यो हाइड्रो पावरको क्वेसन छ आज, ड्यामको चाहिँ हेर्न सक्नुहुन्छ। For a gravity dam with a drainage ग्यालरीवाला question छ। यसलाई चाहिँ सल्भ गरौँ है। अब यसको जुन टप विड्थ छ, यसलाई 5 मिटर दिएको छ, क्वेसन हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हाम्रो 90 मिटर दिएको छ र योभन्दा माथिको हाइटलाई चाहिँ हाम्रो 4 मिटर दिएको छ। टेल वाटर डेप्थतिर चाहिँ हाम्रो 8 मिटर दिएको छ। अब यसलाई चाहिँ maximum vertical stress at heel and toe of dam निकाल भनेर भनेको छ। पहिला चाहिँ हामीले थाहा पाउनु पर्ने, हिल भनेको चाहिँ जहिले पनि अप स्ट्रिम साइडको यो पोइन्ट जुन छ, यसलाई हामीले हिल भनेर भन्छौँ र डाउन स्ट्रिम साइडको पोइन्टलाई चाहिँ जहिले पनि हामीले टो, खुट्टातिर चाहिँ यसरी टो भनेर मानेको हुन्छौँ है। त्यसपछि अर्को भनेको छ check the stability of dam भनेको छ। स्टेबिलिटी चाहिँ ओभरटर्निङ छ कि नै, स्लाइडिङ छ कि नै भन्ने कुराहरूको चाहिँ स्टेबिलिटी चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ है। ल, यसलाई सल्भ गरौँ। अब पहिला हामीले बनाउनु पर्छ अब जसरी यहाँनिर पानी छ, यहाँनिर पनि पानी दुईटातिर नै पानी दिएको छ, यहाँनिर पनि हाम्रो ड्रेनेज गरेर दिएको छ है। सो पहिलो स्टेपमा चाहिँ हामीले यहाँ चाहिँ प्रेसर डिस्ट्रिब्युसन डायग्रामहरू चाहिँ बनाउनु पर्ने हुन्छ है। तपाईँहरूले फिगर बनाउनु, त्यसपछि प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ तुरुन्तै बनाइदिइहाल्नुहोस्। अप स्ट्रिम साइडतिरको लागि यसरी प्रेसर डिस्ट्रिब्युसन डायग्राम गराइदिनुहोस्। जहाँसम्म पानीको लेभल छ, त्योदेखि तल मात्रै प्रेसर डिस्ट्रिब्युसन डायग्राम गराउने है। र हामीले जहिले पनि होरिजेन्टल काट्ने बेला चाहिँ जहिले पनि यो जुन इन्क्लाइन छ, इन्क्लाइनबाट चाहिँ हामीले यता भर्टिकलतिर चाहिँ यसरी काट्नुपर्ने हुन्छ है। यसरी यसरी यो पानीले दिएको प्रेसर यो भयो, ठिक छ। अब यो पानीले दिएको प्रेसरलाई, यसलाई मैले एकछिनलाई P1 भन्छु, P1 भने होइन। अब यो साइडतिर पनि हाम्रो पानी छ, सो यो यसमा पनि पानीले प्रेसर दिन्छ पक्का पनि। सो यो पानीले दिएको प्रेसरलाई चाहिँ सानो हुन्छ यति हाइटको, सो यसलाई चाहिँ यसरी यसरी चाहिँ हामीले मान्नु पऱ्यो है। र यो चाहिँ मैले P2 मान्दै एकछिनको लागि। र एउटा थाहा पाउनुपर्ने कुरा, जहिले पनि प्रेसर डिस्ट्रिब्युसन डायग्राम गराउने बेला चाहिँ यो P1 र यो P2 जुन छ नि यो ट्रायङ्गलमा, यिनले चाहिँ जहिले पनि h/3 distance बेसबाट चाहिँ जहिले पनि हाम्रो h/3 distance चाहिँ यिनीहरूले कभर गर्छन् है। हेर्नुहोस् त, यो एच अथवा एच ड्यास अपन थ्री लेखिदिउँ यतापट्टि। र यो एच भनेको चाहिँ यसको लागि चाहिँ 90 मिटर छ, 90 अपन थ्री, र यसको लागि चाहिँ कति छ? 8 छ। सो 8 अपन थ्री डिस्टेन्समा चाहिँ जहिले पनि यिनी दुईवटा प्रेसरहरूले चाहिँ एक्ट गरिरहेको हुन्छ है। यो भयो पानीले दिएको प्रेसर को बारेमा। अनि अब अर्को कुरा यसमा हामीले थाहा पाउनुपर्ने चाहिँ सेकेन्डमा अपथ्रस्टको बारेमा हेर्नुहोस् है। पानीले दिने अपथ्रस्टको बारेमा थाहा पाउनु पर्दाखेरि यहाँनिर फिगर यसरी हामीले बनाइदियौँ भने, ल हेर्नुहोस्, अब पहिलो पोइन्ट यहाँनिर छ हिलनेर यो पानीको यहाँनिर अप स्ट्रिम साइडतिर पानी बगिरहेको छ। सो यहाँनिर हामीले एउटा अपथ्रस्ट अब्टेन गर्छौँ र यो अपथ्रस्टको सबैभन्दा लामो यहाँनिर मैले किन लाइन बनाएँ भन्दाखेरि यो 90 मिटर जुन डिस्टेन्स यो हाम्रो डेप्थ छ, यो 90 मिटरले गर्दाखेरि चाहिँ यो अपथ्रस्ट चाहिँ हामीले यहाँनिर अलिकति लामो यहाँनिर मैले एरो बनाइदिएको छु है। अनि यहाँनिर पनि हेर्नुहोस्, 8 मिटर छ। सो यहाँनिर पनि अलिकति हामी थोरै यसरी चाहिँ यहाँनिरसम्म बनाउन सक्छौँ है। अर्को छ यहाँनिर हाम्रो ड्रेनेज ग्यालेरी। हेर्नुहोस् त, ड्रेनेज ग्यालेरी छ, यसलाई मैले यहाँनिर यसरी पोइन्ट गरिदिएँ। ड्रेनेज ग्यालेरीसम्म चाहिँ अब बनाउने बेला हामीले यसरी बनाउनुपर्छ फिगर। ए, यो हाम्रो ड्रेनेज ग्यालेरीसम्म ठ्याक्कै, त्यसपछि अर्को लाइन लगाएर यसरी हामीले यहाँनिर जोडिदिनु पर्ने हुन्छ है। ड्रेनेज ग्यालेरी दिएको कन्डिसनमा चाहिँ हामीले बनाउने फिगर चाहिँ यस्तो हुन्छ। अब यो हो त प्रेसर डिस्ट्रिब्युसन डायग्राम। सो यसलाई चाहिँ हामीले यसरी डिभाइड गरिदियौँ भने त एउटामा, त्यस्तै गरेर यसलाई दुईवटा, तिनवटा, अनि यो हाम्रो फाइनल चारवटामा। सो यसलाई लेख्नुहोस् U1, यसलाई U2, यसलाई U3, अनि यसलाई U4। यसरी चाहिँ यो अपथ्रस्ट दिइरहेको छ भनेर चाहिँ यो एरोलाई चाहिँ माथितिर देखाइदिए पनि भइहाल्यो। यसरी यसरी एरोलाई माथितिर देखाइदिनु है। ल, अब हामीले यहाँनिर एउटा लाइन अब्टेन गरेको हुन्छौँ। हेर्नुहोस् त, योवाला लाइन नि, यो मैले यहाँ एबी लेखिदिएँ। एदेखि बीसम्मको यो जुन लाइन छ, यो लाइनको लागि चाहिँ हाम्रो एउटा फर्मुला छ। त्यो भनेको एबी is equal to, हेर्नु है, AB is equal to gamma W, हेर्नु है, gamma W into H dash plus gamma W into H minus H dash upon three भन्ने फर्मुला छ है हाम्रो। अब यो एच भनेको र एच ड्यास भनेको के हो भन्दाखेरि, एच भनेको चाहिँ अप स्ट्रिमतिरको पानीको लेभललाई एच भन्छन्। यो जुन 90 मिटर छ, यसलाई एच मान्छौँ हामीले। र यो एच ड्यास भनेको चाहिँ यो डाउन स्ट्रिमतिर चाहिँ पानीको जति डेप्थ छ, यसलाई चाहिँ हामीले एच ड्यास भन्छौँ। यो हाम्रो 8 मिटर दिएको छ अहिले है। यो फर्मुलामा हामीले गरेर राखिदियौँ भने जहिले पनि हाम्रो ड्रेनेज ग्यालेरी दिएको केसमा चाहिँ यो एबीको डिस्टेन्स चाहिँ पहिला निकाल्नुपर्ने हुन्छ है। त्यसपछि बल्ल हामीले अरू फर्दर सल्भ गर्छौँ है। अब हेर्नु त, गामा डब्लु भनेको जहिले पनि हाम्रो 9.81 नै हुन्छ यसको भ्याल्यु, र एच ड्यास भनेको 8 मिटर दिएछ, 8को 8 गराउनु, प्लस अब यो गामा डब्लु भनेको फेरि 9.81, 9.81 नै हुन्छ यसको। त्यसपछि इन्टु अब यो एच भनेको कति छ हाम्रो? 90 माइनस 8 अपन 3। यो क्यालकुलेटर हान्नुहोस्, कति आउँछ यसको भ्यालु है, अनि यसमा लेख्नुहोस्। अब यो भइसकेपछि अब यो जुन टोटल डिस्टेन्स छ, हेर्नु त, यहाँनिरदेखि यहाँनिरसम्मको यो जुन टोटल डिस्टेन्स छ, यति डिस्टेन्स हेर्नु है, यो पोइन्टदेखि यहाँनिरसम्मको जुन टोटल डिस्टेन्स छ, पहिला यसको भ्यालु हानौँ है। यसको भ्यालु हान्ने बित्तिकै हाम्रो कति आयो भन्दाखेरि 346.62 भनेर आएको छ मेरो। यहाँनिर हेर्न सक्नुहुन्छ, 346.62 भनेर आएको छ। यसमा यो एबीको भ्यालु चाहिँ यति आयो। अब यसको लागि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि 0.81 इन्टु कति छ? 90 भनेपछि 90, 346 हो। अब हेर्नु है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ हामीले जहिले पनि गामा डब्लु इन्टु एच हुन्छ है। सो हेर्नु त, गामा डब्लु भनेको हाम्रो 9.81 नै हो, अनि एच भनेको हाम्रो कति छ हेर्नुहोस् त, 90 मिटर छ अहिले पानीको। सो यहाँ 90 गराइदिनुहोस्। यो क्यालकुलेटर हान्दाखेरि चाहिँ यहाँनिर कति आएको छ भन्दाखेरि 882.90 भनेर आएको छ है। यसको युनिट केही पनि लेख्नु पर्दैन, यसलाई अहिले यति नै लेखिदिनु है। त्यसपछि अब हेर्नु, यो टोटल डिस्टेन्स आयो, अनि त्यसपछि अनि यति पनि एबी पनि आइसकेको छ भनेपछि अनि यो पनि निकालौँ है। यहाँनिरको यो डिस्टेन्स पनि निकाल्दाखेरि फर्मुला भनेको हाम्रो गामा डब्लु इन्टु एच, यो पनि गामा डब्लु इन्टु एच, यो पनि गामा डब्लु इन्टु एच, तर यो बिचको निकाल्दाखेरि मात्रै हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। सो यो गामा डब्लु इन्टु अब यो कति हुन्छ हाम्रो, यो एच गराएको थियौँ अघि भने, अब यो एच ड्यास छ यहाँनिर। सो 9.81 इन्टु एच ड्यास भनेको 8 छ हाम्रो। यो क्यालकुलेटर हान्नु त, 9.81 इन्टु 8 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ? 78.48 आएको छ है मेरो, 78.48। सो यो 78.48 यहाँनिर यति यो डिस्टेन्स लेखिदिनु है। अब हेर्नु त, यो बिचको डिस्टेन्स पनि आयो, यो पनि आयो, यो पनि आयो भनेपछि अब यो जुन यति डिस्टेन्स छ, यति डिस्टेन्स हामीलाई निकाल्न खासै गाह्रो भएन है। यो टोटल डिस्टेन्सबाट यति माइनस गरिदिउँ भने यो 882.90बाट होइन हामीले यति 346.62, 346.62 माइनस गरिदियौँ भने यसको भ्यालु आउँछ तपाईँको 536.28 आएको छ है। हेर्नु ल, 536.28 आएको छ है। ल, 536.28 यो भ्यालु चाहिँ हामीले यहाँ लेखिदिउँ, ठिक छ। अनि अब यति हेर्नु त, यो बिचको पनि छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीले निकाल्नु पऱ्यो। सो यो निकाल्ने पनि एकदम इजी छ है। यो टोटल एबी भनेको 346.62बाट हेर्नु है, 346.62बाट हामीले 78.48 यति डिस्टेन्स घटायौँ भने यति बिचको आउँछ। सो यसको भ्यालु आएको छ 268.14 आयो है। हेर्नु, 268.14 भएर आइसकेको छ, ठिक छ। माइनस गर्ने थाहा पाउनु होला। यो डिस्टेन्स पनि अब हाम्रो आइसकेको छ। अब त्यसपछि यो हाम्रो अपथ्रस्टको पनि लगभग काम सकियो। अब हामीले निकाल्न मात्रै बाँकी छ, एकछिन छोडौँ है। पहिलो चाहिँ हाम्रो पानीले दिएको होरिजेन्टल प्रेसर, त्यसपछि पानीले दिएको भर्टिकल प्रेसर, त्यसलाई अपथ्रस्ट भन्छ। त्यसपछि अर्को चाहिँ यसको के हुन्छ भन्दाखेरि सेल्फ वेट भन्ने हुन्छ है। यहाँ हेर्नु है, यो ड्रेनेज ग्यालरी 7 मिटरमा छ यहाँनिर हेर्नु है। यो माथिको 5 मिटर छ भनेपछि यो लाइन चाहिँ ड्रेनेज ग्यालरीभन्दा अलिकति भित्र नै जान्छ, ठिक छ। यो भित्र नै गयो भनेपछि यति यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 मिटर होला किन हेर्नु त, यति 7 मिटर छ पुरै, यति 5 मिटर छ भनेपछि यो पोइन्टदेखि ड्रेनेज ग्यालरीसम्मको 2 मिटर हुन्छ यहाँनिर डिस्टेन्स। सो अब यो ड्यामको आफ्नो सेल्फ वेट हुन्छ होइन। सो सेल्फ वेटलाई चाहिँ मैले यो वाला सेल्फ वेटलाई चाहिँ मैले W1 मान्दै यहाँनिर, ठिक छ। यो वाला सेल्फ वेटलाई चाहिँ मैले यहाँनिर W2 माने। र यहाँनिर पनि हेर्नु त, यो पानीको आफ्नो आफ्नै सेल्फ वेट छ पानीको, यसलाई चाहिँ मैले W3 भनेर मान्थेँ यहाँनिर, बुझ्नु है। अब हामीसँग कतिवटा भयो, P1, P2, W1, W2, W3, U1, U2, U3, U4 गरेर चाहिँ हाम्रो 1, 2, 3, 4, 5, 5 र 4, 9वटा फोर्सेस चाहिँ टोटल एक्ट गरिरहेको रहेछ अहिले यो ड्याममा। यो ड्याममा चाहिँ 9वटा टोटल है। अब यसको चाहिँ हामीले क्यालकुलेसन पार्ट चाहिँ यतापट्टि निकालौँ है। ल, अब क्यालकुलेसन पार्ट निकाल्ने बेला यसको हामीले अगाडिको यो जुन फिगर छ यसलाई रिफरेन्स मानेर म गर्छु है। हेर्नु, 1 नम्बरमा क्यालकुलेसन अफ फोर्सेस लेख्नु। क्यालकुलेसन अफ फोर्सेस, यो फोर्सेस पहिला निकाल्नु पर्ने हुन्छ, त्यसपछि बल्ल हामीले चाहिँ यिनी भर्टिकल सरी स्ट्रेसहरू यिनी सबै निकाल्नु मिल्छ है। सो ए नम्बरमा हामीले लेख्नु पर्दाखेरि सुरुमै W1 छ, हेर्नु त, W1 भनेर छ। W1 भनेको जहिले पनि अब हेर्नु यो फिगरमा चाहिँ यहाँनिर पहिल्यै सुरु लेख्नु कन्सिडरिङ युनिट अथवा 1 meter length of dam भनेर मानिदिनु है। Length of dam, considering 1 meter length of dam भनेर हामीले पहिले सुरु मानिदिनु पर्ने हुन्छ, किनकि ड्यामको लेन्थ चाहिँ हामीलाई यसमा दिएको छैन है। अब हेर्नु है, डब्लुको फर्मुला, वेटको फर्मुला जहिले पनि गामा इन्टु भोल्युम हुन्छ नि, ठिक छ। सो यसलाई गामा इन्टु भोल्युमलाई मैले एरिया इन्टु लेन्थ लेख्न पाएँ, ठिक छ। सो गामा इन्टु यो एरियाको जस्ताको जस्तै लेन्थ भनेको त हामीले भर्खर 1 मिटर मानेको छौँ, सो 1। सो वेटको फर्मुला के हुने रहेछ हेर्नु त, गामा इन्टु एरिया हुने रहेछ कि नै। सो यो गामा इन्टु एरियावाला जुन वेटको फर्मुला छ, यही फर्मुला चाहिँ अब हामीले पुरा यता स्टेपमा चाहिँ युज गर्नुपर्ने हुन्छ। यो इक्जाममा लेख्नु पर्दैन, यो टोटल चाहिँ अब हामीले वेट भनेको चाहिँ गामा इन्टु एरिया भन्ने फर्मुला चाहिँ हामीले अब यसमा युज गर्छौँ है। अब हेर्नु है, पहिलो W1 निकाल्दाखेरि चाहिँ अब यो डब्बा जुन छ यतापट्टि यो फिगर हेर्नु त, यो W1 जुन छ 1 2 3 4 4 कुना यो हाम्रो रेक्टेङ्गल आकारको छ यो W1। So यहाँ लेख्ने बेला के लेख्ने भन्दाखेरि यो यसको गामा भनेको गामा इन्टु एरिया होइन। सो यो गामा भनेको चाहिँ अहिले हाम्रो यसको ड्यामको केस हेर्नुभयो भने चाहिँ यसमा अहिले पानी ड्यामभित्र त पानी छैन नि त। सो यो भनेको ड्यामको चाहिँ युनिट वेट, ड्यामको युनिट वेट हामीलाई क्वेसनमै दिएको छ, हेर्नु त, unit weight of concrete is 25 kilonewton per cubic meter भनेर मान्न लगाएको छ। सो यो चाहिँ हामीले ख्याल गर्नु पऱ्यो है। नदिएको केसमा पनि हामीले 24 25 चाहिँ मान्नु पर्ने हुन्छ है यसको unit weight. So unit weight अब यहाँनिर 25 छ, 25 इन्टु अब एरिया कति हुन्छ रेक्टेङ्गलको एरिया, ल हेर्नु है, यसको चाहिँ हाम्रो के भयो भन्दाखेरि यसको गामा हामीले 25 मानिसक्यौँ। अब एरिया भनेको यो जुन रेक्टेङ्गल छ रेक्टेङ्गलको लागि लेन्थ इन्टु विड्थ हो एरिया। सो यसको हेर्नु है, 5 मिटर यतापट्टि छ है, 5 इन्टु यो टोटल हो नि त, यहाँदेखि यहाँसम्म हो नि त यो त ड्याम त। सो ड्यामको चाहिँ टोटल हाइट कति छ हेर्नुहोस् त, यतिसम्म 90 मिटर छ अनि यति हाम्रो माथिको चाहिँ 4 मिटर दिएको छ, भनेपछि 90 90 प्लस 4 गर्नु पऱ्यो कि नै हो, यो चाहिँ हाम्रो टोटल यसको आउने भयो है। यो क्यालकुलेटर हान्नुहोस्। अब क्यालकुलेटर हान्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 11750 किलो न्युटन चाहिँ आउँछ, ठिक छ। 11750 किलो न्युटन चाहिँ यसको आउँछ है। अब हामीले एउटा कुरा यहाँ ख्याल गर्नुपर्ने के छ भन्दाखेरि जहिले पनि हामीले चाहिँ यो टो, यो जुन खुट्टाको पार्ट छ यो टोबाट चाहिँ जति पनि फोर्सहरू छन् W1 W2 जति पनि छन् 9वटा फोर्स, यो टोबाट चाहिँ कति लिभर आर्म यतापट्टि चाहिँ हाम्रो काम गरिरहेछन् यिनीहरूले भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। लिभर आर्म भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले सोममा गरेको थियौँ, जस्तै यो मैले यो यहाँनिर अहिले ग्राफ बनाएँ एउटा, यो वाइ एक्सिस यो एक्स एक्सिस बनाएँ भने यस्तो ट्रेङ्गल छ भनेपछि हामीले लिभर आर्म निकाल्ने बेला के गर्थ्यौँ भन्दाखेरि जस्तै यो बी छ यतापट्टि एस छ भनेपछि जस्तै एक्स बार भनेको हामीले बी अपन 3 मान्थ्यौँ होइन, वाइ बार भनेको हामीले के मान्थ्यौँ यसमा एच अपन 3 मान्थ्यौँ यदि यो पोइन्टबाट हामी सुरु गरेका छौँ भने। तर यदि यो पोइन्टबाट सुरु गरेको छौँ भने हामीले के मान्थ्यौँ एक्स बार भनेको 2b upon 3 भनेर मान्थ्यौँ होइन। सो यो टाइपलाई चाहिँ लिभर आर्म भन्छ। त्यस्तै गरेर रेक्टेङ्गलको केस छ भनेपछि के हुन्छ हेर्नुहोस् त, यदि रेक्टेङ्गलको केस छ भनेपछि यो बी छ यो हाम्रो एच छ भने अब एक्स बार भनेको रेक्टेङ्गलमा कति हुन्छ बी अपन 2 हुन्छ, वाइ बार भनेको हाम्रो कति हुन्छ एच अपन 2 हुन्छ। सो यो कुरा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो है। यदि यहाँनिर फोर हेर्नु है, यो फिगरमा म फेरि देखाएँ, यदि यहाँनिर कुनै अब्जेक्टले यहाँनिर एक्ट गरिरहेको छ भनेपछि यो टो मानौँ एकछिनलाई यो फिगर जस्तो होइन, यो टो मान्यौँ भने टोबाट चाहिँ यो